नमस्कार, युट्युब च्यानल गुल्मेली अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ।
नमस्कार।
आज म 72 वर्षीय सेफले पकाउन लागेको भेज पकौडाको बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। भेज पकौडा कसरी गराउने यसबारेमा उहाँ बताउँदै हुनुहुन्छ। त्यो तलको के हो बुवा? त्यो काउली फ्लावर, काउलीको फुल।
यो काउली,
अर्को हजुरको हातमा रहेको त्यो के होला?
यो प्याज,
प्याज, काटिसकेको प्याज। अब त्यसलाई मिक्स गर्ने हो, मिक्स गर्नुहोस्।
यसलाई मिक्स गर्ने।
त्यसमा अब के राख्नुहुन्छ? हजुर
यसमा अब यो मसलाहरू छ
हजुर, मसलाहरूमा सबभन्दा पहिला बेसन राख्नुहुन्छ।
नै।
के राख्नुहुन्छ? ल राख्नुहोस् त।
सबभन्दा पहिला म लसुन राख्छु,
लसुन राख्नुहुन्छ। ल, चप गरेको लसुन काटेको, आफै काट्नु भएको हो? ल, आफै काटेको लसुन राख्नुहुन्छ।
आफै काटेको।
ल, लसुन राख्नुहोस्। त्यस पछाडि के राख्नुहुन्छ?
त्यस पछाडि मैले अदुवा
हजुर, अदुवा पनि खुर्केर काट्नु भएको होइन?
खुर्केर काटेको।
काटे हो, त्यो राख्नुहोस्। यस पछाडि के मिक्स गर्नुहुन्छ त्यसमा?
त्यस पछाडि मैले खुर्सानी,
खुर्सानी। यो सुकेको खुर्सानी हो कि काँचो?
यो पाकेको खुर्सानी काटेको,
पाकेको रातो खुर्सानी।
रातो खुर्सानी स्वादअनुसार।
त्यसलाई स्वादअनुसार राख्ने होला त्यसलाई। अनि अब के राख्नुहुन्छ?
अब यसलाई मिलाउँछु,
नास यहाँ फेरि सुरु भयो।
बेसार राख्छु
हजुर, बेसार राख्नुहुन्छ। बेसार कति राख्ने हो? स्वादअनुसार हो कि एक दुई चम्चा?
स्वादअनुसार।
स्वादअनुसार। हजुर, ए अलिअलि राख्ने रहेछ हल्ला हल्लाई। त्यस पछाडि
त्यस पछाडि नुन राख्छु।
नुन राख्नुहुन्छ। नुन राखेपछि करिब करिब तपाईँको मसला मिक्स गरेको सकिसक्यो होइन?
सकिसक्छ।
हजुर,
यहाँ
नुन कसरी राख्नुहुन्छ? नापेर राख्नुहुन्छ कि त्यो कति छ उसहरू प्याज कोबीहरू भनेर त्यो स्वादअनुसार राख्नुहुन्छ?
त्यही अनुसार
हजुर, त्यही अनुसार राख्नुहुन्छ। नुन पनि राखिसक्नुभयो।
नुन पनि राखियो।
अब के गर्नुहुन्छ त्यसलाई?
अब यसलाई राम्रोसित मिलाएर
भनेपछि मोल्नुहुन्छ त्यसलाई।
मोल्छु,
मोलेर सबै मसलाहरू सबैतिर पर्ने गरी।
सबैतिर पर्ने गरी मिलाएपछि यहाँलाई बेसन राख्छु।
हजुर, बेसन राख्नुहुन्छ। हजुर, यहाँले अहिले देखिराख्नु भएको छ सबै मसलाहरू राखेर हाम्रो भेजिटेबललाई चाहिँ मिक्स गर्दै हुनुहुन्छ। आज उहाँ चाहिँ भेज पकौडा पकाउँदै हुनुहुन्छ। उहाँले चाहिँ एकदम मिठो पकाउनुहुन्छ भन्ने सुनेर मैले उहाँसँग यो भिडियो बनाउन आएको। हजुरले यो पकौडा कहिलेदेखि बनाउन थाल्नु भएको?
यो भयो, निकै वर्ष भयो।
निकै वर्ष भयो। मैले सुनेको हजुरले एकदम मिठो पकौडा पकाउनुहुन्छ, स्वादिलो पकौडा बनाउनुहुन्छ भेजिटेबलको भन्ने सुनेको थिएँ। के यो साँचो हो?
खाने मान्छेले राम्रो भयो भनिदिएपछि अब साँच्चै हैछ भन्नु पऱ्यो।
अहिलेसम्म चाहिँ राम्रो भन्नुभएको छ। जतिलाई पकाएर खुवाउनु भएको छ तपाईँको घरमा आउनेलाई, उहाँले चाहिँ मिठो पकाउनु रहेछ बुवा यो बुढेसकालमा पनि भन्नुभएको छ।
त्यही भन्यो भएर आज पनि यहाँ पकाउनु सुरु छ।
फेरि हेर्दा त जवान देखिनुहुन्छ, बुढो मान्छेले भन्दा रिसाउनु त हुन्न?
नाइ
अनुहार हेर्दा त बुढो जस्तो देखिनुहुन्न, फेरि भर्खर 50-55 देखिनुहुन्छ, उमेर 72 भन्नुहुन्छ। के हो यो, ढाँट्नु भएको त होइन नि?
नाइ नाइ, ढाँटेको होइन,
ढाँट्नु भएन। आइडी, तपाईँको आइडी या चाहिँ नागरिकता देखाउनुहोस् भने पनि देखाउनुहुन्छ।
देखाउँछु।
भनेपछि तपाईँ पक्का 72 वर्ष हुनुहुने रहेछ। आज 72 वर्षे बुवाले पकाएको पकौडा चाहिँ हामीलाई खुवाउँदै हुनुहुन्छ। हामीलाई निम्ता दिनुभएको गुल्मेली अनलाइन टेलिभिजनमा, बाबु आऊ हाम्रो घरमा, मैले तिमीलाई भेजको पकौडा पकाएर खुवाउँछु, मेरो कला तिमीलाई देखाउँछु, भेज पकौडा कसरी बनाउने, कसरी मिठो हुन्छ भन्ने कुरा भन्नुभयो र मेरो टिम चाहिँ यहाँ आएर आज पकौडा खानको लागि यहाँ आएका छौँ। अहिले तपाईँहरूलाई उहाँले बनाएको पकौडाको बारेमा कसरी बनाउने हजुर, ल उहाँकैतिर लागौँ।
अब मैले
अब बेसन राख्नुहुन्छ।
अब बेसन राख्छु।
ल हेर्नुहोस्, बेसन हो यो, बजारमा किनेको बेसन।
यो बेसन हो,
यसलाई चाहिँ उहाँले मिक्स गर्दै हुनुहुन्छ। त्यहाँ बेसन राख्ने केही तरिका छ कि त्यो क्वान्टिटी हेरेर राख्ने हो?
क्वान्टिटी हेरेर
क्वान्टिटी हेरेर राख्ने हो, नाप्नु पर्दैन, यसै अनुमान गरेर राख्न सकिन्छ।
नाप्नु पर्दैन, अनुमान गरेर।
हजुर, ल हेर्नु, बेसार राखेर त्यसमा पानी राख्नुहुन्छ कि यतिकै मोल्नुहुन्छ?
यो यत्तिकै मोलेपछि लास्टमा हेरौँ, पानी राख्न,
भिजेन भने पानी हाल्ने हो, पानी हाल्दा बिग्रिँदैन, बिग्रिँदैन।
पानी हाल्दा बिग्रनु।
ल, उहाँले भनेअनुसार पहिला त्यतिकै मिच्नुहुन्छ, मिचेर सबैतिर पारेपछि अझै पनि ड्राई भयो, सुक्खा भयो भने बल्ल पानी राख्नुहुन्छ अरे। यसरी उहाँले मजाले मिच्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, 72 वर्षको मान्छेको जोस। हामीलाई बोलाएर, गुल्मेली अनलाइन टेलिभिजनको टिमलाई बोलाएर पकौडा खुवाउँछु म, मेरो घरमा आऊ बाबु भन्नुभयो। अनि हामी यहाँ आयौँ। अहिले ल हेर्नुहोस्, हेर्दा 72 देखिनुहुन्न। मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ कि आइडी कार्ड देखाउन सक्नुहुन्छ, नागरिकता देखाउँछु भन्दा देखाउँछु भनिसकेपछि त बुढो मान्छेले ढाँट्नु भएको छैन, पक्कै 72 वर्ष नै हुनुहुन्छ उहाँ। 72 वर्षको मान्छेको जोस ल हेर्नुहोस्, आजकल तपाईँ हामीलाई बनाउन अल्छी लाग्छ, हामी मोबाइल गेममा व्यस्त हुन्छौँ, फेसबुक चलाउँछौँ, युट्युब चलाउँछौँ भने उहाँले आफ्नो खुबी, आफ्नो कला, जुन पकाउने कला छ, उहाँले त्यो कलालाई चाहिँ हामीलाई देखाउन चाहनुभयो, प्रुफ गर्न चाहनुभयो र हामी त्यसरी नै उहाँको घरमा आएर भेजिटेबलको पकौडा भनौँ न, शाकाहारी पकौडा उहाँले पकाउँदै हुनुहुन्छ। उहाँले ताउ बसालिसक्नु भएको छ फ्राई प्यान, त्यसमा तेल राख्दै हुनुहुन्छ, तेल राख्नु भएको छ, आगो मजाले बाल्नु भएको छ, तेल तताउनको लागि होला। अब तेल तात्ने बेलासम्म कुर्नुपर्ने होला होइन बुवा? हामीले कति बेर लाग्छ त्यो तात्नलाई?
तेल तात्ने बेलासम्म यो 2-3 मिनट लाग्छ।
2-3 मिनटमा तात्छ। भनेपछि तपाईँले ग्यास ठुलो बनाउनु भएको छ।
ग्यास ठुलो छ
पकौडा बनाउँदा ग्यास ठुलै बनाउने हो कि सानो बनाउने हो?
नै, सानो बनाउने हो।
अहिले तेल तताउनलाई ठुलो बनाउने, त्यस पछाडि फेरि मिडियम साइजमा बनाएर पकौडा पकाउने होला।
त्यही हो, राखिएन नि नै।
पानी राख्नुभयो कि राख्नु भएन? अघि त पानी राख्नु भएन है, मिच्दा मिच्दै पानी आयो, मजाको भएछ।
मिल्दा मिल्दै।
हेर्दै मिठो होला जस्तो बनाउनु भयो। हामीले आज तपाईँको हातको पकौडा खान पाउने भयो। डल्ला पारेर राख्ने हो कि यतिकै छोडिदिने हो?
होइन होइन, यत्तिकै एउटा एउटा छ।
एउटा एउटा छोडिदिने हो, काउलीलाई सिँगै छोडिदिने हो, एउटा एउटा प्याजलाई चाहिँ डल्ला पार्ने होला। ए हजुर हजुर, चेक गर्नुभएको तेल तात्यो कि तातेन भनेर?
चेक गरेको हो।
तातेको रहेछ।
अब तातेको रहेछ, अब सुरु गरेँ।
ल सुरु गर्नुभयो भनेपछि डल्ला डल्ला जस्तो बनाएर राख्नु हुने रहेछ।
डल्ला डल्ला
कति बेर पकाउनुपर्छ त्यसलाई?
यसलाई
पकौडा राख्न सुरु गर्नुभयो।
पकौडा राख्न सुरु भयो।
कतिवटा जति राख्नुपर्छ एकपटकमा?
चारवटा,
चारवटा हो, चार चारवटा गरेर पकाउने हो।
चार चारवटा आएर पकाउने हो। यो फ्राई सानो छ, त्यसको लागि।
हेर्दा त हजुर, भनेपछि हामीलाई मात्रै बनाइदिनु भएको यो, थोरैजना बोलाएको भएर सानोमा बनाउनु भयो, धेरैजना भए ठुलो बसाल्नुहुन्थ्यो।
तर त्यही हो।
ल हेर्दा त मिठो होला जस्तो भयो, मजाले फ्राई भएको छ। अब के गर्नुहुन्छ, फर्काउने?
यहाँ फर्काउनु
ए हजुर, ल फर्काउनुहोस् फर्काउनुहोस्, मजाले पकाउनु नि रहेछ। हात डढ्दैन?
डढ्दैन,
अन्त सेफहरूको त बानी परे हुन्छ कि रे, हाम्रो भए त हात पोलिहाल्छ त्यति बेला। ए हल्का रातो बनाउने रहेछ होइन?
हल्का रातो।
गजबको भयो देख्यो त, अहिले खान मन लागिसक्यो मलाई। कति बेरसम्म पकाउने अब?
अब यो पाक्नलाई दुई मिनट जति लाग्छ।
2 मिनटमा पाक्छ। तल्लोपट्टि पनि त्यही ब्राउन भयो भने पाकेको।
बरान भयो भने पाक्यो,
पाकिसक्यो?
पाकेको छैन, पकाउँदैछु, हेर्दैछु।
पाकेको छैन, पकाउँदै हुनुहुन्छ। ए पाके पाकेन भनेर हेरिराख्नुपर्छ,
हेरिराख्नुपर्छ।
फेरि डढ्न सक्छ।
तल्लोपट्टि कस्तो भयो भनेर हेर्न,
ए दुईतिरै फर्काइ फर्काइ हेर्ने हो।
फर्का फर्का हेर्नुपर्छ।
पाकेछ जस्तो छ त्यो त, मैले भए चाहिँ त्यो पाक्यो है त्यो, म आत्तिन्छु पकाउने बानी नभएर, त्यत्तिको भयो भने मैले त डढ्छ होला भनेर निकालिहाल्छु।
हो, मैले पनि निकालेँ, पाक्यो,
निकालेँ भनेपछि पाक्यो, त्यो पनि पाक्यो भनेपछि अब चारवटा पाक्यो।
चारवटा पाक्यो।
त्यो रहको टुक्रा टाक्री सबै निकाल्ने हो।
सबै निकाल्ने हो। यो रह्यो भने धेरै कालो हुन्छ, खानामा टेस्ट आउन्न।
हजुर, स्वाद टेस्ट आउन। एक बान पाकिसक्यो, अब अर्को बान पकाउन थाल्नुभयो।
अब अर्को बान है।
ल अब कतिवटा पाकेपछि मलाई खान दिनुहुन्छ? मलाई त एकदम खान मन लागिसक्यो।
अब खान सुरु गर्दा पनि हुन्छ।
सुरु गर्दा हुन्छ। ल ल, अब अर्को यो भाग बसालेपछि अब हामीलाई तपाईँको पकौडा पकाएको खिच्ने रहर पनि पुगिसक्छ। अनि हामीले चाहिँ मजाले त्यो खान्छौँ, केसँग खान दिनुहुन्छ खाँदै हेर्दै गरौँला, खिच्नु चाहिँ भ्याउँदैन, हाम्रो मुखमा पानी आइसक्यो।
हो, खाँदै हेर्दै हेर्नुपर्छ।
अब केसँग खान दिनुहुन्छ हामी त्यही अनुसार त्यससँग खान्छौँ।
यहाँ चटनी बन्दैछ
चटनी बनाउँदै हुनुहुन्छ, के को चटनी बनाउनुहुन्छ?
टमाटरको
टमाटरको चटनी र भेज पकौडा आज आनन्दले खाने भइयो।
भेज पकौडा, आनन्दले बसेर खाने।
महिनामा एक दुई पटक यस्तै बनाएर हामीलाई बोलाउँदा कस्तो होला? अझै बोलाइन्छ, तर हामीले फेरि एउटै खानेकुरा मन पर्दैन, सधैँ फरक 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 खाने,
नै बोलाइन्छ नि, बोलाइन्छ, फरक फरक हुन्छ। आज यो भयो भने फेरि अर्कोपल्ट अर्कै हुन्छ, अर्कै थरीको।
अर्कै अर्कै थरीको पकाउनुहुन्छ। ल ल, हामी यसरी नै आउँछौँ। अब यो पनि पाक्न आँटेछ, यो पाकेपछि मलाई खान दिनुहुन्छ भन्ने एकदम हतार भइसक्यो, मुखबाट पानी आएर।
यो
खानामा अलिकति के भनौँ, लोभी भनौँ कि धेरै थरी खान खोज्ने मान्छे छु म।
होइन,
स्वाद धेरै धेरै फरक फरक स्वाद खान मनपर्छ, त्यही भएर चाहिँ मुखमा पानी आएर हतार भइसक्यो मलाई।
त्यही हो।
कति ढिलो पकाउनु होला जस्तो भएको छ कि मुखमा त्यो पानीले गर्दा, समय त धेरै भएको छैन।
अँ भएको छैन।
मुखमा त्यो खाना खाने बानी चुपुर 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 खाइरहने बानीले गर्दाखेरि एकदमै उस भएको छ। छिटो छिटो गरेर पहिला मलाई दिनु होला है, मलाई त एकदमै बानी आइसक्यो।
ल ल,
अरू मेरो साथीहरूले बरु पछि खानुहुन्छ, मलाई चाहिँ
नै साथीहरूले पनि खान अब सक्छन्।
एकैचोटि खान सकिन्छ सबैले, तर पहिलो पालि चाहिँ मलाई चाहिँ दिनु होला।
अँ अँ बाबु खाना हो है।
ओहो, पकौडा पाकाइसक्नुभयो ल।
अँ ल।
ओहो, क्या राम्रो सेफ भनेको सेफै हुँदो रहेछ। ल हेर्नुहोस् त पकौडा, टक्क बिचमा टमाटरको चटनी, छेउछेउमा पकौडा।
अँ
यो खाना कति बेला हेर्ने, 72 वर्षको बुवाले पकाएको पकौडा आज गुल्मेली अनलाइन टेलिभिजनको टिमले खाने भयो। पहिला त म प्रस्तोता आर्यनले खाने भएँ, अनि त्यसपछि क्रमशः मेरो टिमले खानुहुनेछ। म खाउँदा बुवा पैसा लाग्दैन नि फेरि, मतलब सित्तैमा बोलाउनु भएको, यो तपाईँले पकाएको पकौडा चखाउनलाई मलाई बोलाउनु भएको।
अँ अँ लाग्दैन, सुरु गरे हुन्छ। अँ सित्तैमा हो। अँ त्यही हो। अँ ल ल।
ल म खान्छु है त, यहीँ बसेर खान्छु छेउमा, किन अहिले थप्नुपर्छ, यो भ्याउँछु र थप्ने है।
अँ यही बस्छ। अँ
ल यो चटनी डोबेरै खाने होला, म हातैले खाएँ है त, यसरी डोबेर।
डोबेरै खाने हो, हातले खाने। अँ चम्चा दिन्थे, चम्चाले डोब्न मिल्दैन, त्यसको लागि हातले खाने।
ओहो, के राख्नु भएको यस्तो मिठो? मैले त केही देखिनँ त्यस्तो मिठो मिठो राखेको त।
के के राखियो के के अब।
पकौडा त साह्रै साह्रै टेस्टी बनाउनु हुँदो रहेछ। ओहो, क्या मिठो छ पकौडा, हेर्नुहोस् है। यो भेज पकौडा उहाँले टमाटरको चटनीसँग दिनुभएको छ मलाई, एकदम मिठो छ। मलाई त अब हप्तामा एक दिन यस्तै मिठो, यही चाहिँदैन मलाई, फरक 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 खानेकुरा बोलाउनु, पकाएर खाना बोलाउनुहोस्।
अँ हप्तामा एक दिन हो भने त पैसा लाग्छ है बाबु।
हप्तामा एक दिन सित्तैमा दिनु मिल्दैन
सित्तैमा मिल्दैन, आज पहिलो दिन मात्र सित्तैमा।
भनेपछि तपाईँ 72 वर्षको मान्छे धेरै बाठो हुनुहुनेछ। मेरो गुल्मेली अनलाइन टेलिभिजनमा आफ्नो प्रचार गर्नुभयो जस्तो लाग्यो, त्यसो हो?
त्यही हो।
ए, विज्ञापन गर्नको लागि यति मिठो पकौडा बनाउनु भयो भनेपछि त अब यस्तै यस्तै मिठो मिठो।
त्यही हो। यस्तै मिठो पाइन्छ फेरि पनि।
फेरि एउटा सर्त छ नि मसँग, यस्तै मिठो खुवाउँछु भन्दै बोलाउँदै गर्ने, पैसा लिएपछि त मैले युट्युबमा राख्दिनँ फेरि, डिस्काउन्ट दिने भए फेरि राखिदिन्छु, मलाई आधा पैसा दिनुभयो भने राखिदिन्छु, किनकि तपाईँलाई थाहा छ नि विज्ञापन गरे पैसा लाग्छ, हो कि होइन?
अब नराख्दा त अब त्यो त अँ हो हो।
अरूलाई 50 लिनुभयो भने मलाई 25 हुन्छ हुन्न?
अँ त्यही हो, त्यही हो।
ल हामीले केही भन्न छ यसबारेमा?
ल।
पकौडा एकदम मिठो छ, अब केही भन्न छ भने हाम्रो गुल्मेली टेलिभिजनलाई भन्नुहोस्, केही भन्नु छ?
अँ ल। अब मेरो नाम राख्ने हो कि यस पकौडामा?
राखौँ न अब यति मिठो पकौडा पकाउने मान्छेको, अब मैले त पकौडा बाजे भने, तपाईँको आफ्नो नाम के हो, यति मिठो पकौडा कसरी पकाउनु भयो भनिदिनुहोस्, तपाईँलाई मनमा लागेको कुरा भन्नुहोस्।
अँ त्यही त नि। अँ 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 मेरो नाम त भण्डारी धनपति हो।
हजुर
म बुटवलबाट यहाँ आएको छु हङकङमा।
हजुर, हङकङमा आउनुभयो बुटोलबाट?
अब यही मेरो बिजनेसै यही छ।
ए, पकौडा पकाउने खुवाउने, पकौडा पकाउने खुवाउने, सुरुमा पकौडा खुवाएर पल्काउने, त्यहाँबाट पैसा लिने।
अँ त्यही हो। अँ त्यहाँपछि पैसा लिने।
कति बाटो भण्डारी भनेको नसकिँदो रहेछ भण्डारी बालाई। ल ठिक छ, हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
ल
ल स्वागत छ हजुरलाई गुल्मेली अनलाइन टेलिभिजनमा।
ल, thank you thank you thank you.
एकदम खुसी लाग्यो आज फोकटा खाना पाइयो, ल यति धेरै पकौडा, अर्को पालि 50% छुटमा दिन्छु भन्नुभएको छ, हामी त्यसमा पनि सहमत छौँ भन्दै आजलाई चाहिँ यो भिडियोबाट हामी दुवैजना, हामी पकौडा बाजेर म दुवैजना बिदा चाहन्छौँ।
ल।
हस्त नमस्कार।
ल नमस्कार।